व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने कुरा होइन। त्यस्तो हल्ला चल्ने गरेको छ, तर अवस्थामा परिवर्तन आएको छ। अलिक वर्ष अगाडिसम्म के थियो अवस्था? आज अगाडि बसेको भन्दा त दिदीबहिनी भन्ने चलन छ, तर बहिनीहरू नै हो। उहाँहरू मन्त्री भइसक्नु भएको छ, माननीय भइसक्नु भएको छ, नेता भइसक्नु भएको छ। पहिले पनि त्यस्तै थियो र समय? व्यवस्था परिवर्तन भयो, अर्थ केही भएन, त्यस्तो हो र? आज 40% महिलाहरू, सम्पूर्ण जनप्रतिनिधिमा 40% महिलाहरू जनप्रतिनिधि छन् विभिन्न ठाउँ। यसमा अनेमसङ्घको अग्रणी भूमिका छ, महिला आन्दोलनमा महिला दिदीबहिनीहरूको भूमिका छ। 33% सरकारी क्षेत्रमा व्यापक कार्यान्वयन गरिएको छ, संसदमा कार्यान्वयन गरिएको छ, अरू ठाउँहरूमा जागिरहरूमा आरक्षण गरिएको छ। यसमा कतिपय कुराहरू झन्डै झन्डै 30% महिला भनेपछि ठ्याक्कै त्यसैमा रोकिदिने खालको बनेको छ। अहिले नै पनि हामीले संसदमा 30% भनेपछि अर्कोमा जान सक्दैनौँ, 30% भनेपछि 30%मा रोकेर अर्काको कति कति प्रतिशत छ त्यसमा जानुपर्ने, र त्यसबाट भयो भने त ठिकै छ, तर त्यहाँ महिलाको छुट्टै छ। आरक्षण गर्दाखेरि पनि समानुपातिकमा आरक्षण गर्दा यसमा पुरुष महिला भनेर तोकी तोकिकन गरेको छ, जसले गर्दा कम्तीमा यति महिला भन्दा हुन्थ्यो, ठ्याक्कै त्यति महिला भनेपछि त्योभन्दा बढी बढाउने ठाउँ हुँदैन। त्यस्तो खालको रेस्ट्रिक्सन जस्तो बनेको छ। यो हामीले गर्न खोजेको कुरा होइन, यसलाई सच्याउनुपर्छ आगामी दिनमा। रेस्ट्रिक्सन लाग्ने खालको कुनै पनि कुरा हुनु हुँदैन र त्योभन्दा बढी पनि हुन सक्ने ठाउँ चाहिँ खोल्नुपर्छ, न्यूनतम 33%। अब सामान्यतया सशक्तिकरणको बाटोबाट यसलाई बढाउँदै लगेर बराबरी पुर्याउनुतिर जानुपर्छ। अवस्था परिवर्तन भएको छ, अवस्था फेरिएको छ, अवस्था पहिलेभन्दा तुलनै गर्न नसक्ने गरी राम्रो भएको छ। यसलाई अझ पूर्ण रूपमा राम्रो अवस्थामा पुर्याउने हाम्रा अगाडि जिम्मेवारी छ। त्यसका निम्ति मोतीदेवी स्मृति केन्द्रले पनि हामीलाई त्यही प्रेरणा दिइराखेको छ, हौसला दिइराखेको छ। त्यसै गरी अरू सङ्घ संस्थाहरूले पनि हामीलाई त्यसै गरी ध्यान दिएका छन्। र म हाम्रो पार्टीको तर्फबाट पनि भन्न चाहन्छु कि हाम्रो पार्टी यस आन्दोलनमा अग्रणी स्थानमा रहेको छ। संविधान निर्माणमा, कानुन निर्माणमा अग्रस्थानमा रहेको छ। महिला सशक्तिकरणका लागि, जागरणका लागि, महिलाको हिस्सेदारीका लागि, महिला आरक्षणका लागि सबै कुरामा हाम्रो पार्टी अग्रभागमा रहेको छ। त्यसर्थ म फेरि पनि भन्न चाहन्छु, यो सामाजिक न्याय र समानताको आन्दोलनमा, अरू आन्दोलन जस्तै सामाजिक न्याय र समानताको आन्दोलनमा मेरो पार्टी नेकपा एमाले यो सदैव अग्रस्थानमै रहनेछ। आज यति धेरैलाई बोलाएर सम्मान गर्नुभयो, वृत्तचित्र देखाउनुभयो, पुस्तक विमोचन भयो, यति धेरै साथीहरूलाई सम्मानित गर्नुभयो। एउटा दिवसलाई सार्थक ढङ्गले, दिवस औपचारिक ढङ्गले दिवस मात्रै होइन, दिवसलाई अर्थपूर्ण ढङ्गले मनाउनु भयो। त्यसकारण मोतीदेवी स्मृति केन्द्रलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू सबै साथीहरूलाई पनि यहाँ आमन्त्रण गरिएका साथीहरूको तर्फबाट पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँलाई सबैलाई बोल्ने समय हुँदैन, केन्द्रलाई पनि धन्यवाद भन्न चाहन्छु। समीक्षक विश्लेषक गोविन्द दुवालजीले छोटो समयमा विभिन्न पक्षमा राम्ररी प्रकाश पार्नुभयो, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
हाम्रो पालो त के हुन्थ्यो थाहा छ कलेजमा? खुरु खुरु पछाडि यो ढोकाबाट निस्किएर रित्तै बेन्च। हामीले फर्कायो भने चाहिँ झन् पछाडिबाट सुई सुई। हाम्रो कलेजको प्रायः जसो क्लासरुमहरूमा दुईवटा ढोका छ, अगाडि र पछाडि।
अनि अलि हिरोहरू चाहिँ, केटीहरू पनि हिरो हुन्छ है फेरि हाम्रो क्याम्पसमा त, अलि हिरोहरू चाहिँ अलि पछाडिको बेन्चमा पछाडिको ढोकाबाट छिर्ने, अनि त्यसपछि यसो सुई सुई निस्किने। त्यहाँ त्यो कसैले के भाषण गर्यो मतलबै छैन, को आयो बालै छैन। अनि तपाईँहरू चाहिँ यसरी सुन्नुभयो भएर एकदमै खुसी लाग्यो, thank you है। त्यसै गरी आज पनि मान्छे अवसरको लागि नै हिँडेका छन्, किनभने मान्छेको हिँड्ने, खोज्ने, एक्सप्लोर गर्ने चरित्र हो, जिज्ञासा यो राख्ने मान्छेको मानव जातिको चाहिँ यो एउटा चरित्र हो, स्वभाव हो र ऊ हिँडिरहन्छ, एक ठाउँ स्थिर हुँदैन। यहाँ धेरै जसो हाम्रो नेताहरू धेरै मान्छेले भन्छ नि, एकजना बच्चाको भिसा लाग्छ, 20 जना गएर एयरपोर्टमा बिदा गर्छन्, अनि त्यसपछि सबै मान्छे लौ रित्ते भनेर कम्मरमा हात लाएर अनि त्यसपछि खुइया काट्छन्, तर त्यो काट्ने मान्छे उसैले छोराछोरी पठाउन जबरजस्ती गरिरहेछ। त्यसकारण आफ्नो रियालिटीभन्दा बाहिर गएर मान्छेहरूले धेरै गफ गर्छन्। यो गफ होइन, आफ्नो छोराछोरीलाई विदेश पठाउनको लागि कन्सल्टेन्सी बच्चाहरूलाई धाउने, अनि आफूले ब्याङ्कमा सबै भए जतिको सम्पत्ति कोलाटरल राख्ने, अनि युनिभर्सिटीलाई फी तिर्नलाई ग्यारेन्टी बस्ने, सबै गर्ने र जान परिवार 20 जना आएर एयरपोर्टमा आएर बिदा गर्ने, त्यसपछि बिदा गरेर आएर ल अब नेपालमा त कोही नबस्ने भए सब विदेशी भनेर चिन्ता गर्ने। यस्तो ढोगी समाजलाई हेरेर हामी केही गर्न सक्दैनौँ मैले। त्यसकारण के गर्न सक्छौँ भने हो, सबै बच्चाहरूका लागि, सबै मान्छेहरूका लागि ग्लोबल्ली अवसर हो, सक्ने मान्छेहरू जान्छन्, यहाँ केही गर्ने अवसर देख्नेहरू यहाँ बस्छन्। यो मान्छेको चरित्र हो। यहाँ जबरजस्ती मान्छेलाई संविधान बनाएर कानुन आप्रवासनको अधिकार पनि राखेका छौँ, निर्वाध हिँडडुलको अधिकार पनि राखेका छौँ, संविधानको मौलिक हक। कसैलाई पासपोर्ट जारी गर्दिन भन्न पनि दिँदैन, सकिँदैन। हामीले कसैलाई हामी डलर सटैको सुविधा दिँदैनौँ भन्न राज्यले सक्दैन, जसले गर्दा डलर सटैको सुविधा पाउँछ, पासपोर्ट पाउँछ र विदेश ट्राभल गर्नको लागि एनओसी नो अब्जेक्सन लेटर प्राप्त गर्छ। त्यसपछि मान्छे चाहिँ जान्छ र जाने आजको पुँजीवादको फेनोमेना हो। र यसमा जति मान्छेले गफ गरेका छन् यो बेकारको कुरा गर्दैछन् र यो भइरहन्छ, भइरहने ग्लोबल्ली मान्छेहरू आवत जावत भइरहने कुरा हो। त्यसकारण मान्छेहरू नचाहिने विषयमा बढ्ता गफ गरे भन्ने सन्दर्भमा मैले यहाँ त्यही पनि यो कलेजमै कार्यक्रम भएको, तपाईँहरू कलेज युनिभर्सिटीकै साथीहरू भए भएर भनिहालेको। र आफ्नो एजेन्डामा भन्दा अर्काको एजेन्डामा गफ गर्ने, आफ्नो मर्काको वास्तविक कुरा चाहिँ नगर्ने, अर्काका बारेमा ज्यादा चिन्ता गर्ने भन्ने कुरा गर्छन्। टेक्नोलोजीमा राम्रो हुनुपर्छ, कम्प्युटरमा या अरूमा सिपमा तपाईँसँग ड्राइभिङ लाइसेन्सदेखि लिएर कम्प्युटर स्किलदेखि सबै चिज हुनुपर्छ भन्यौँ र तपाईँले पढेको ज्ञान र सिपको बिचमा तालमेल हुनुपर्छ ताकि जब मार्केटमा तपाईँ सहज ढङ्गले जान सक्नुहोस्। जब यी जम्मै कुरा गऱ्यौँ र हामीले बजार ओपन गर्नको लागि शिक्षामा त्यही अनुसार नेपालमा पनि पहिला सिङ्गल एउटा विश्वविद्यालय थियो, बौद्ध लगाइसकेपछि महेन्द्र संस्कृत विश्वविद्यालय दुईटा विश्वविद्यालय भए, त्यसपछि अहिले थुप्रैवटा विश्वविद्यालयहरू अझ ओपन युनिभर्सिटीसम्म खुले र मान्छेहरूले सबै प्रकारको विषयहरू पढ्नको लागि सहज वातावरण भयो र यसले गर्दाखेरि सबै मान्छे आप्रवासन या आवत जावत सबै कुराको लागि शिक्षाले पनि टेवा दिएको छ। यद्यपि हामीले मसरुमिङ गरेर खोलिएका ब्याचलर पढाइ हुने स्कुलहरू कलेजहरू अहिले चाहिँ एक हिसाबले बन्द हुने अवस्थामा छन् र सँगसँगै केही एउटा मेडिकल शिक्षाको सन्दर्भमा केही व्यक्तिहरूले गरेको आन्दोलनको कारणले मेडिकल एजुकेसन एक हिसाबले नियोजन भएको छ। यो नियोजन भएको कारणले पनि धेरै बच्चाहरूको ड्रेन भएको छ, ब्रेन ड्रेन भएको छ। अब भयो भनेर चिन्ता गर्ने होइन कि यहाँ करेक्सन गर्ने, नेपालमा पढाइ हुने राम्रा विषय यहीँ पढाइ हुन प्रोत्साहन गर्ने, नर्सिङ, मेडिसिन, फार्मेसी, ल्याब लगायतका विषय, रेडियोलोजिस्ट लगायतका विषय यहाँ पढाइ हुने कुरालाई सुनिश्चितता गर्ने, हाम्रा मात्रै विद्यार्थी होइन ग्लोबल विद्यार्थीहरूलाई पनि आउनको लागि हामीले केही कोटा सिस्टमको कुरा समेत गऱ्यौँ र यहाँ बस्ने र एक हिसाबले पार्ट टाइम जब गर्ने वर्क पर्मिटको समेत कुरा गऱ्यौँ भने हामी कहाँ पनि काम गर्ने मान्छे हुन्छन्। त्यसकारण संसारमा हामी अमेरिकाको मार्केटमा हाम्रो बच्चाहरूको लागि जसरी हामीले वर्क पर्मिटको गफ गर्छौँ अरूको मान्छेहरूको लागि पनि हुनु आवश्यक हुन्छ। त्यही कारणले यो बाटोबाट गयौँ भने आजको समस्यालाई हामीले समाधान गर्छौँ। र अब महिला अधिकारको क्विकली मलाई बहिनीले चिट दिनुभयो, अब थर्काइहाल्छन् यहाँ त साथीहरूले, अब म त थोरै बोलिहाल्छु है। अब यहाँ आजको विषयमा महिला आन्दोलनको यो गन्तव्यको बारेमा के भने आजको व्यवस्थाभित्र हामीले प्राप्त गरेको अधिकार र आज हामी उभिएको चाहिँ यो धेरै ठुलो उपलब्धि हो। अघि प्रतिमा दिदी भन्दै हुनुहुन्थ्यो कि साहना प्रधान, साधना अधिकारी, मङ्गला देवीहरूको युगबाट त्यो काँडाघाटीबाट हामी यहाँ आइपुग्दा ठुलो राष्ट्रिय राजमार्गमा महिलाहरू छौँ।
अवसरको हिसाबले, चुनौतीको हिसाबले र एसएस महिलाको हिसाबले एक्सेप्टेन्स, स्वीकारोक्ति हुने ठाउँमा आफूलाई आफ्नो क्षमता अभिवृद्धि गर्दै अगाडि बढ्ने कुराको चुनौती त जहिले हरेक व्यक्तिलाई भइ नै हाल्छ। त्यसकारण हामी यो ठाउँमा छौँ। त्यसैले हिजोका धेरै गुनासा गर्ने ठाउँबाट हामी डिपार्चर भइसक्यौँ। आज हामीले प्राप्त गर्ने धेरै चिज भए, प्राप्त गरिसकेका छौँ र यसलाई हामीले बुद्धिमत्ता पूर्ण ढङ्गले यसबाट अगाडि लानुपर्छ। अब समाजमा केही अपराधका घटनाहरू हुन्छन्, मान्छे जहाँ हुन्छ त्यहाँ अपराध हुन्छ भन्ने कुरा पनि बुझिरहेको। अपराध र अपराधीकरणसँगका कुराहरूमा अत्यधिक महिलाको सशक्तिकरण जस्तो देखिँदै मान्छेहरूले फेयर ट्रायल हुन नदिने, अनुसन्धान हुन नदिने, अभियोजन हुन नदिने जस्ता जबरजस्तीका घटनाहरू जे भइरहेछन् यसबाट हामीले अब ध्यानपूर्वक हेर्नुपर्छ। जस्तो यो अहिले यहीँ काठमाडौँका गल्लीहरूमा पेटीहरूमा पनि कतिजना अनसन बसिरहेछन्। त्यो अनसनमा हामी सोलिडारिटी गर्नै जाँदाखेरि त्यहाँ फेयर इन्भेस्टिगेसन हुनको लागि हामीले मौका दिएका छौँ कि छैनौँ, फेयर अभियोजन हुन दिएका छौँ कि छैनौँ र अदालतले फेयर ट्रायल गर्छ कि गर्दैन भन्ने ठाउँसम्म हेर्नुपर्छ। आज हाम्रो अदालत भिड हेरेर निर्णय दिन्छ, आज हाम्रो पुलिस भिड हेरेर निवेदन लिन्छ, आज हाम्रो प्रहरी प्रशासन भिड र दबावका आधारमा मान्छेहरूलाई पक्रिन्छ, निवेदन दिन्छ। कि हामीले राज्य यस्तै बनाउन खोज्या हो? र सँगसँगै यस्ता विषयमा ल अब भनौँ, अब धेरै ठ्याक्कै छिनेरै भन्छु म, बलात्कार र बलात्कारीका बारेमा जे कुरा न्यारेटिभ बनिरहेछ, बलात्कार जघन्य अपराध हो, तर कस्तो बलात्कार भन्ने, कस्तो भन्दा बलात्कार जस्तो पनि बलात्कार हो, फाइन, जस्तो पनि बलात्कार हो, तर बलात्कार बलात्कार भएको हुनुपर्छ। तर आज हामीले बजारमा जे जति कुरा सुनिरहेछौँ यसलाई महिला आन्दोलनको सशक्तिकरणको ढङ्गले हेऱ्यौँ र हामीले यसरी जोखिमपूर्ण हरेक मान्छेको डिग्निटी अफ लाइफ महिलाको छ भने पुरुषको पनि छ भन्ने कुरालाई ख्याल गरौँ। यो कुरा चाहिँ गर्नुपर्छ। हिजो हामी यहाँबाट महेन्द्रनगरको गाडी चढेर जाँदा हामीले आफूलाई असुरक्षित फिल गर्दै नाइट गाडीमा जान्थ्यौँ, कारण त्यो बेलाको समाज त्यस्तै थियो। प्रतिमा दिदी यहीँ हुनुहुन्छ। फागुनको 14 गते हाम्रो प्रायःजसो हाम्रा पालातिर सोभिउको चुनाव हुन्थ्यो। फागुन 14, 17, 18, 20, 22 को वरपरदेखि फागु पूर्णिमा हुन्थ्यो। हेर्नु है, काठमाडौँ उपत्यकाका सबै क्याम्पसहरूमा फागु पूर्णिमा लाए पनि सोभिउ चुनावको चहल पहल, तपाईँ तोरण, माला, भाषण भूषण सबै हुन्थ्यो। तर पद्मकन्या क्याम्पस 15 दिन अगाडिदेखि बन्द हुन्थ्यो। कारण के हो भने पद्मकन्या क्याम्पस बन्द हुनुको कारण के हो भने बसन्तपुरमा लिङ्गो नठडाउँदै पद्मकन्या पढ्ने छोरीहरूलाई, बहिनीहरूलाई, हामीहरूलाई लोला हान्नु, जिस्काउनु, मान्छेलाई हिंसा गर्नु चाहिँ यो समाजका लब्ध प्रतिष्ठित बुजुर्गहरूले अधिकार ठान्थे, त्यही कारणले क्याम्पस बन्द हुन्थ्यो। त्यो तहको सामाजिक हिंसा थियो, आज त्यो तहमा छैन। त्यही कारणले हाम्रै जीवनकालमा अनुभूत गरेका छौँ, होइन त्यही हाम्रो क्याम्पस बन्द हुन्थ्यो, पद्मकन्या क्याम्पस बन्द, सोभिउ चुनाव 15 गते हुन्छ, 14 गते। अब बिचैमा हाम्रो क्याम्पसमा गतिविधि नै नहुने, मतदाताको बिचमै जान नसकिने स्थिति हुन्थ्यो। यो तहसम्मको सामाजिक हिंसा, बसमा, सार्वजनिक ठाउँमा, हरेक ठाउँमा जिस्काउनु, गिज्जाउनु, जबरजस्ती गर्नु अधिकार जस्तो मानिन्थ्यो। तर आज कसैले कसैलाई त्यो गर्न पाउँदैन। हामीले बच्चाहरू हुर्काउने बेलामा पनि यही कुरा सिकाउँ, हामी आफै आमा बन्दै गर्दा पनि यही कुरा सिकाउँ र कोही पनि पुरुष या महिलालाई नजायज ढङ्गको कुरा गर्ने कुरा नगरौँ। त्यसकारण आजभोलि महिला अधिकारको पनि असाध्यै दुरुपयोग भइरहेछ। जस्तो चितवनमा एकजना नानीको सुसाइड भएर हत्या, सुसाइड भएको कुरा बाहिर आयो, यहाँ काठमाडौँको सभ्य समाजले त्यसलाई बलात्कार र हत्या हो भनेर प्रमाणित गर्ने कोसिस गर्दैछ। यहाँको यो समाजले बाटामा हिँड्ने मान्छेले त्यो हत्या र बलात्कार भन्ने कि त्यहाँको अनुसन्धान गर्ने अधिकारीले, घटनास्थलको अवस्था हेर्ने अधिकारीहरूले अथवा त्यहाँको के भन्छ त्यो के अरे त्यो पोस्टमार्टमको रिपोर्टले, डाक्टरले कसले भन्ने हो? जबकि गैर जिम्मेवार बाउआमा, बाउ एउटी श्रीमती ल्याएर अन्तै छ, आमा अन्तै छ, 3 वर्षको बालिका लगेर एउटा होस्टेलमा कोच्या छ, अनि त्यो बाउआमा आएर आज नाटक गर्दै गर्दा तिम्रो जिम्मेवारी के थियो भनेर यो समाजले सोध्नु पर्दैन। यद्यपि उनले बिहेबारी गर्ने उनका अधिकार होलान्, तर आफ्नो अधिकार भइरहँदा, प्रयोग गरिरहँदा बालबालिकाको अधिकार चाहिँ कण्ठित गर्न पाइन्छ? बालबालिकाको अधिकार चाहिँ कुनै पनि हालतमा संविधान त अकाट्य अधिकार हो, कसैले त्यो अधिकारलाई छुन्न चुन्न सक्दैन, पाउँदैन र संरक्षणको अधिकार चाहिँ बाबुआमाले दिनै पर्छ।
जनतालाई हर्ष न विषाद हो, त्यो गठबन्धन सरकारबाट जनताले केही पाउने हो? यो हेराफेरी त हो, कुर्सीको हेराफेरी न हो। अनि पालै पालै चाहिँ लुटतन्त्र मचाउने खेल त हो। त्यसैले यो गठबन्धन सरकार, पहिलो गठबन्धन सरकार, जुनसुकै गठबन्धन सरकार आए पनि उही हो कि जनताले केही पाउने होइन, जनताले अधिकार पहिचान पाउने होइन, जनताको समृद्धि विकास हुने होइन, लुटतन्त्र चल्ने हो, भ्रष्टाचार चल्ने, त्यही त भइरहेको हो। त्यसैले यो गठबन्धन सरकार या यी अहिले जुन भइरहेको यो सत्ता हो, सरकार हो, यसबाट जनताले केही पाउँदैन। खास अर्थ छैन। त्यो स्वार्थको लागि फुट्ने हो, स्वार्थको लागि जुट्ने हो। विगतमा यही भएको छ, मधेसवादी दलहरू स्वार्थको लागि छुट्ने, स्वार्थको लागि फुट्ने, जुट्ने, त्यो काम भइरहन्छ। त्यसले यो अधिकार पहिचान चाहिँ दिन सक्दैन। त्यसैले खालि मधेसवादी दलको एकताको सवाल होइन, यहाँ सम्पूर्ण उत्पीडनमा परेको जनताको एकताको सवाल हो। विगतमा छुट्टा छुट्टै सबैले हामीले आन्दोलन गर्यौँ, मधेसले पनि छुट्टै आन्दोलन गर्यो, मधेसवादी दल त एकताबद्ध भएर त आन्दोलन गरेकै थियो नि त। त्यसले मधेसवादी दल फुट्यो अनि सब थोक बिग्रियो त्यो पनि होइन। मधेसवादी दल सबै दल एक ठाउँमा आएर विगतमा मधेस आन्दोलन त गरेकै हो नि, 6-6 महिनाको के अरे सङ्घर्ष त गरेको थियो नि, तर त्यो आन्दोलन सफल हुन सकेन नि। किन सफल हुन सकेन? थरुहट आन्दोलन सफल हुन सकेन, आदिवासी जनजातिको आन्दोलन, लिम्बुवान आन्दोलन, सबै आन्दोलन यो देशमा भएकै हो नि त। तर कुनै पनि आन्दोलन सफल भएन। अधिकार पहिचानको कुनै पनि आन्दोलन हामी एक्लै एक्लै लडेकोले सफल भएन। त्यसैले यो चाहिँ हाम्रो अनुभूति हो, अधिकार पहिचानवादी सम्पूर्ण देशको अधिकार पहिचानवादीको अनुभूति हो। यो एकीकृत आन्दोलन हुनुपर्छ र यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति नै गर्नुपर्छ बहुराष्ट्रिय राज्य स्थापना हेतु। त्यसैले अब सबै आन्दोलनको संयुक्त रूप, मधेस आन्दोलन, थरुहट आन्दोलन, आदिवासी जनजाति आन्दोलन, सबै आन्दोलनको संयुक्त रूप भनेको राष्ट्रिय मुक्ति क्रान्ति हो र त्यो राष्ट्रिय मुक्ति क्रान्तिले देशमा बहुराष्ट्रिय राज्यको स्थापना गर्छ।
हाम्रो पार्टीको सङ्घीय संसदीय दलको 9औं बैठक अहिले भर्खरै सम्पन्न भएको छ। हामीले 3 बजेबाट यो बैठक सुरु गरेका थियौँ। यो बैठकमा मुख्य गरेर अहिलेको समसामयिक राजनीतिक स्थिति के हो त्यसका बारे, सँगसँगै अहिले जो नयाँ सहमति र सहकार्यका साथ अगाडि जाने गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्रीमण्डलको पुनर्गठन गर्नुभएको छ, त्यसको मर्म के हो र अब हामी कसरी अगाडि जाने हो भन्ने बारेमा नै मुख्य रूपमा आफ्नो सङ्घीय संसदीय दललाई स्पष्ट पार्ने विषयवस्तु थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले यो बारेमा स्पष्टताका साथ सबै विषयवस्तुहरू राख्नुभयो। एउटा कुरा सँगसँगै यो बैठकमा हाम्रो अहिलेसम्म भइरहेका जो कामहरू छन् कार्यतालिकाका साथ यो तेस्रो अधिवेशनमा हामी जान लागेका थियौँ र यो तेस्रो अधिवेशनमा 9वटा बैठक आइरहेका थिए। 9वटा बैठकमा 2वटा हामीले विधेयकहरू पनि पारित गरिसकेका थियौँ। तर नयाँ परिस्थिति आइसकेपछि कार्यतालिका अनुसार जान सकिएन। त्यस कारणले फेरि कार्यतालिका अनुसार अब कसरी जाने भन्ने विषयवस्तुमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले दललाई स्पष्ट बनाउनु भएको छ। यसका साथसाथै अब काम अगाडि बढाउने क्रममा संविधानको व्यवस्था अनुसार नै स्वभावैले विश्वासको मत लिनुपर्नेछ। प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने विषयवस्तु, त्यहाँ हाम्रो सहकार्यको सबै दलको मान्य सदस्यहरूले र हाम्रो दलका मान्य सदस्यहरूले निर्वाह गर्नुपर्ने भूमिकाका बारे पनि आज कुरा भएको छ। खास गरेर प्रतिनिधि सभामा विश्वासको मत र राष्ट्रिय सभामा अध्यक्षको निर्वाचन हुँदैछ। उपाध्यक्षको निर्वाचन हुने गरेर एक खालको सहमति पनि भएको छ। यी सबै विषयवस्तुहरूलाई पनि मध्यनजर गर्दै त्यो बेलामा हाम्रो दलका प्रतिनिधि सभाका मान्यहरू विश्वासको मत लिने बेलामा राष्ट्रिय सभाका मान्य सदस्यहरू राष्ट्रिय सभाको पदाधिकारीको अध्यक्षको उपाध्यक्षको निर्वाचन हुने बेलामा सबै उपस्थित गर्नको लागि व्हिप जारी गर्नुपर्ने, निर्देशन जारी गर्नुपर्ने विषयवस्तु छ। त्यो बारेमा पनि हामीले दलमा छलफल गरेर निर्णय गरेका छौँ। यसका साथसाथै अहिले अस्ति 14 गते फागुनमा आगामी आर्थिक वर्ष 81-82 को बजेटका सिद्धान्त र प्राथमिकताबारे प्रस्तुत भएको छ। त्यसका के कानुनी विषयवस्तुहरू पनि छन्, तर त्यसको छलफल भएको छैन। अब छलफल सुरु गर्नुपर्नेछ। त्यसलाई अझ कसरी चाहिँ छलफल गर्ने भन्ने पनि हाम्रो विषयवस्तु थियो। त्यसका साथसाथै हाम्रो राष्ट्रिय सभाका मान्य सदस्यहरू 6 वर्षको आफ्नो कार्यकाल पुरा गरेर विदाई हुनुभएको छ। उहाँहरूलाई धन्यवाद ज्ञापनका साथ विदाई गर्ने पनि विषयवस्तु थियो। यिनै विषयवस्तुहरूमा हामी आज छलफल गऱ्यौँ र ठोस निर्णय भएको छ। अब एउटा विषयवस्तु त राष्ट्रिय राजनीतिक स्थिति अहिले के हो, दलले निर्वाह गर्नुपर्ने भूमिका के हो भन्ने बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट बनाउनु भयो। अर्को विषयवस्तु मैले अघि नै भने जस्तै प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि जुन जुन दिन हाम्रो विश्वासको मत हुन्छ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा अध्यक्ष उपाध्यक्षको निर्वाचन हुन्छ, त्यो दिनको लागि व्हिप अथवा निर्देशन जारी गर्ने भन्ने निर्णय भयो। यसको साथसाथै अब कार्यतालिका अनुसार अगाडि लैजानको लागि हाम्रो दलको तर्फबाट पहलकदमी गर्ने र सङ्घीय संसदको सचिवालयसँग बसेर कार्यतालिका अनुसार नै हिँडाउनुपर्छ भन्ने बारेमा आफ्नो विषयवस्तु राख्ने र बजेटको सिद्धान्त र प्राथमिकताबारे सहकार्य गरेका अरू दलहरूसँग पनि कुराकानी गरेर कसरी अगाडि बढ्ने भन्ने एउटा निचोड निकाल्ने गरेर हाम्रो निर्णय भएको छ भने हाम्रा विदाई भएर जानेहरूलाई उहाँहरूले गरेको सकारात्मक जो भूमिका छ त्यसलाई हार्दिक धन्यवाद ज्ञापन गरेर विदाई गर्ने भन्ने कुरा भएको छ।
राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवार को भन्ने विषयमा छलफल भयो त?
अहिले त्यो बारेमा टुङ्गिसकेको विषयवस्तु छैन, तर अब आज राष्ट्रिय सभाको हाम्रो प्रमुख सचेतकले राष्ट्रिय सभामा 28 गते निवेदन दिने, 29 गते त्यसको निर्वाचन हुने कार्यतालिका आउँदैछ, सायद भोलि त्यो कार्यतालिका आउँछ भन्ने विषयवस्तु भइसकेपछि त्यसका बारेमा पार्टीमा पनि आवश्यक छलफल गरेर मात्रै निर्णय गरिन्छ भन्ने कुरा भएको छ।
अनि विश्वासको मत कहिले लिने भन्ने छ, कहिले
अब यसको बारेमा पनि अब अहिले त्यो त सरकारले गर्ने विषयवस्तु भयो। बैठक 30 गते बोलाइएको छ, यस कारणले विश्वासको मत कहिले लिने भन्ने कुरा सरकारले निर्णय गरेर दिन्छ। विश्वासको मत जहिले लिए पनि
सम्भवतः 30 गते हो।
त्यसका लागि तयार भएर बस्न भनेर भन्ने विषयवस्तु आयो।
उम्मेदवार कहिले टुङ्ग्याउनुहुन्छ?
अब मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले भोलिसम्ममा उम्मेदवारको बारेमा निर्णय हुन्छ भन्नुभएको छ।
त्यो तिनवटा पात्रहरूमा चर्चा भइरहेको छ, उपाध्यक्षलाई ब्याङ्क बोलाएर खाना जाँच गर्ने भनेको छ, जतिसुकै गाउने मान्छे उहाँहरूलाई। यी तिनजना मध्ये को त आउँछ?
अहिले मैले अघि नै पनि भने त्यसको बारेमा आजको बैठकमा कुनै चर्चा नै भएन। यसलाई पार्टीमा पनि छलफल गरेर यसको साथसाथै सहकार्य गर्ने अरू टिमहरू पनि छन्, छलफल गरेर मात्रै टुङ्ग्याउने भनेर भन्ने छ। सायद यसको कार्यतालिका पनि निस्केको छैन, भोलि कार्यतालिका निस्किन्छ, त्यसपछि अगाडि बढ्ने भन्ने कुरा भएको छ।
त्योभन्दा इम्पोर्टेन्ट प्रधानमन्त्रीले यो कार्यक्रममा प्रश्न पार्नुभयो परिस्थितिबारे भन्नु भने के चाहिँ भन्नुभयो ठ्याक्कै प्रश्न चाहिँ के प्रश्न पार्नुभयो, के भन्नुभयो?
सम्माननीय प्रधानमन्त्रीज्यूले के कुरा भन्नुभयो भने मुख्य विषयवस्तु के भन्नुभयो भने हामीले सुशासन, समृद्धि र सामाजिक न्यायको जो अभियान सुरु गरेका छौँ यसलाई अगाडि बढाउनको लागि हामी अझ दृढताका साथ लैजानु पर्ने हुन्छ।
र यो बारेमा 24 गते मैले जुन जुन विषयवस्तुहरू सदनमा राखेँ त्यो विषयवस्तुकै उहाँले यहाँ व्याख्या गर्नुभयो। त्योभन्दा थप विषयवस्तु छैन, मैले अरू सबै विषयवस्तुहरू त्यहाँ नै राखेको छु। त्यही विषयवस्तुलाई नै तलसम्म तपाईँहरूले व्याख्या गरेर लैजानुपर्छ भन्ने विषयवस्तु भयो भने अर्को सँगसँगै हाम्रो चाहिँ मन्त्रीमण्डलमा सहभागी हुने, हाम्रो दलबाट सहभागी हुने जो मान्य सदस्यहरू हुनुभयो त्यसका बारेमा पनि उहाँले के भन्नुभयो भने अहिलेको लागि हामीले सुशासन, समृद्धि र सामाजिक न्यायको जुन एउटा अभियान सुरु गरेका छौँ यसको लागि यो नै चाहिँ टिम सही हुन्छ भन्ने लागेर हामीले यसरी चाहिँ पुनर्गठन गरेको हो भनेर भन्नुभयो।
त्यो गौरव चाहिँ नराखिकन तपाईँ चाहिँ के भन्दा हल्लिँदैछु, लागिरहेको छु त्यत्तिकै भन्ने खालको मनोविज्ञान कुनै मान्छेलाई छ। आजको हलबाट निक्लिँदै गर्दाखेरि सोध्नु होला, ए हल्लिँदैछु भन्ने मनोविज्ञान छ भने छोडिदिइहाल्नु, सिधै काङ्ग्रेसको वडा सदस्य हुने काममा बरु लाग, तर शिक्षक बन्ने कुरामा लाग्ने हो भने चाहिँ गौरवका साथ लाग भन्ने खालको मनोविज्ञान चाहिँ तपाईँले भर्नुपर्छ। म त्यो तपाईँहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, किनभने शिक्षण पेसाका प्रतिको सबैभन्दा बढी चाहिँ श्रद्धा बढाउने, आस्था बढाउने कर्तव्य दुई थरीको हो। एउटा राजनीतिको हो, सिंहदरबारले त्यो कुरामा ध्यान दिनुपर्छ। अर्को स्वयं आफैमा शिक्षक आन्दोलनको हो, स्वयं आफैमा शिक्षकको हो, यो आग्रह गर्नुपर्छ। यति भनिसकेपछि म तपाईँहरूलाई अन्तिममा मिडियाको साथीहरूको पनि चासोको कुरो छ, अलिकति तपाईँहरूलाई पनि थोरै चासोको कुरो छ कि यो सत्ता द्वन्द्वको विषयको सन्दर्भमा अहिलेको बारेमा। अब यसको केही नकारात्मक र केही सकारात्मक पाटो छन्। सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। हाम्रो चलन बमोजिम, हाम्रो संस्कार बमोजिम हामी यो सरकारको सफलताको कामना गर्छौँ, हामी शुभकामना दिन चाहन्छौँ। यसमा कुनै कन्जुस्याइ छैन। नेपाली काङ्ग्रेस सरकारमा रहँदै गर्दाखेरि पनि सकेसम्म गर्ने काममा भिडेर लाग्छ, बाहिर रहँदै गर्दाखेरि पनि अत्यन्त जिम्मेवार ढङ्गले कर्म गरेर जान्छ। तर अहिले हुँदै गर्दाखेरि केही नकारात्मक यसले सन्देशहरू दिएको छ। एउटा सडकमा कुनै ठाउँमा उत्यानिर माइतीघर मण्डलामा बसिरहेको मिटर ब्याजीलाई सोध्यो भने मिटर ब्याजीलाई चाहिएको के थियो होला? मन्त्रीमण्डलको पुनर्गठन, हेरफेर, अथवा विद्यालय पढाउँदै गरेको एउटा शिक्षकलाई चाहिएको कुरो के थियो होला? शिक्षा विधेयक अथवा मन्त्री परिषदको पुनर्गठन, सत्ताको द्वन्द्व, यसले निराशा गराउँछ। 40 डिग्री सेल्सियसमा काम गर्दै गरेको मान्छेलाई पनि त्यसले के गराउँछ? निराशा गराउँछ। त्यसैले सामान्य प्रधानमन्त्रीजीबाट अहिले कदम चाल्दै गर्दा मलाई लाग्यो कि यसले चाहिँ वास्तवमै एउटा आशा जगाउँछ भनेर, तर म चाहिँ कामना गर्छु त्यसलाई आशा जगाउने गरी उहाँहरूले कर्म गर्नुहोस्। तर यसरी सत्ताको द्वन्द्व हुँदै गर्दा यसले नमजा देखिएको छ। यसले चाहिँ सुन्दर रूपमा चाहिँ मानिसहरूमा आत्मानुभूति चाहिँ सन्तोषको अनुभूति चाहिँ बिल्कुलै गराएको छैन, पहिलो कुरो। दोस्रो कुरो, यो गठबन्धन 14 महिनामा 3वटा चेन्ज हुँदै गर्दा यसले अस्थिरता, योभन्दा अस्थिरता अर्को के हुन सक्छ? दक्षिण एसियामा अर्को कुनै देशको नाम भन्नुहोस् त भनेर हाजिरी जवाफ प्रतियोगितामा सोध्यो भने कसले भन्न सक्छ कि एक वर्षमा 3वटा चाहिँ गठबन्धन चेन्ज भएको? पुस 10 भन्दा अगाडि मङ्सिर 4 मा के भनेका थियौँ? एउटा गठबन्धनमा हुन्छ, पुस 10 मा टुटेको छ, फेरि फागुन चैतमा पुगेपछि हामीसँग मिलेको छ, फेरि अहिले चाहिँ वर्ष दिन पुग्न पाएको छैन हाम्रो मन्त्रीहरू भएको, तपाईँको चाहिँ फेरि अर्को गठबन्धन बनाएको छ। त्यसले गर्दै गर्दा के हो भने यो अस्थिरता हो। यो अस्थिरताको सबैभन्दा ठुलो चपेटा प्रदेशहरूमा पर्छ। अब म सुदूरपश्चिम प्रदेश, अब गण्डकी प्रदेशमा हाम्रो मुख्यमन्त्रीजीले माओवादीका मन्त्री बर्खास्त गर्नुभयो, त्यो किनभने त्यो आवश्यकताको कदम हो। बाहिर निक्लेर समर्थन फिर्ता लिनुभन्दा अगाडि व्यवस्था मिलाउनु नै पर्ने हो। मुख्यमन्त्रीजीले गरेको कदममा हामीले ओके भन्यौँ, गर्नुपर्छ भन्यौँ। सुदूरपश्चिममा मुख्यमन्त्रीजीलाई अब गठबन्धन जो गर्नलाई नागरिक उन्मुक्तिलाई ल्याएर मन्त्री बनाउनु भन्यो। हिजो बेलुका शुक्रबार चाहिँ मन्त्रीको शपथ ग्रहण गएकोलाई अहिले बिहान उनको पार्टीले मन्त्रीबाट राजीनामा गर भनेर यहाँबाट केन्द्रबाट भन्यो। यो के अवस्था बनाउन खोजेको हामीले? सङ्घीयतालाई सफल बनाउने हो भने त सङ्घीयता सम्बन्धी कानुनहरू दिने, दलहरू मिलेर चलाउने, कम्तीमा एउटा सरकारले लामो एउटा अवधिसम्म कार्य गर्नुपर्नेमा यो खालको अस्थिरताको अवस्था चाहिँ भयो। दोस्रो कुरो। तेस्रो कुरो, अहिले अर्थतन्त्रको जटिलता भएको बेला पहिलो पटक हाम्रो आग्रह, हाम्रो दबाब, प्रधानमन्त्रीजीको पनि सदिच्छा, संसदमा के हो भने पहिलोचोटि संसदीय इतिहासमा बजेटको सिद्धान्त र प्राथमिकताको विषय चाहिँ संसदमा अहिले पेश भएको छ। नभए जेठको 14 गते 15 गते बजेट ल्याउने, अनि सिद्धान्त र प्राथमिकता कहिले पेश हुने? जेठको 5, 6, 7 गतेतिर पेश हुने। 7 गतेदेखि 10 गतेसम्म हामी घनघोरसँग यस्तो हुनुपर्छ भनेर भन्ने, उहाँ टाइप गरेर पहिला रेडी गर्ने बजेट रेडी भइसक्यो। त्यसमा सांसदको के काम रह्यो? सांसदहरू त संसदमा गइसकेपछि सरकारले ल्याउने सिद्धान्त र प्राथमिकतामा हामीले छलफल गर्न पाउनु पर्यो। करको दर निर्धारण गर्ने विषयभन्दा बाहेक अन्य समग्र कुरामा चिरफार गर्न पाउनु पर्यो। हाम्रो जोड थियो।
हामीले पार्लियामेन्ट पनि भन्यौँ, प्रधानमन्त्रीलाई मन्त्रीजीहरूलाई भेटेर भन्यौँ, गठबन्धनमा छलफल भयो। अहिले सिद्धान्त तथा प्राथमिकताको विषय पेश भएको थियो। भइदियो के भन्दा प्रधानमन्त्रीजीले संसद यही बेलामा चाहिँ तपाईँको मन्त्रीमण्डल पुनर्गठन गरेपछि सिद्धान्त तथा प्राथमिकताको छलफलको विषय, यो बजेट आउने बेलामा, यो अर्थतन्त्रको निराशा बढिरहेको बेलामा, चुनौती बढिरहेको बेलामा यसले के गर्यो भन्दा फेरि त्यो कुरालाई खलल पुर्यायो। तेस्रो कुरो।